योभन्दा अघिल्लो भिडियोमा पनि हामीले च्याप्टर 1 मा भएका केही क्वेसन एन्सरको बारेमा डिस्कसन गरेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र यस भिडियोमा पनि हामीले च्याप्टर 2 पर्सेप्सन एन्ड लर्निङ भन्ने जुन च्याप्टर छ, यो च्याप्टरमा भएका केही क्वेसन एन्सरको बारेमा सरसर्ती डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब यो च्याप्टरको नामै के छ? पर्सेप्सन छ, लर्निङ छ। तपाईँलाई एक्जामिनेसन्समा एउटा क्वेसन सोध्नुपर्ने हो है। यो च्याप्टरबाट सोध्यो भने कि पर्सेप्सनबाट सोध्छ कि लर्निङबाट सोध्छ, दुइटैबाट सोध्दैन कि। सोध्यो भने 10 मार्क्समा सोध्ला, 15 मार्क्समा अलि नसोध्ला यो च्याप्टरबाट है। 10 + 2 हुनसक्छ। ल, अब 10 + 2, अब 2 मार्क्समा मात्रै पनि सोधिदिन सक्छ। कहिलेकाहीँ यस्तो सोधिदिन सक्छ, डिफाइन पर्सेप्सन भनेर सोधिदिन सक्छ। कहिलेकाहीँ यस्तो सोधिदिन सक्छ, डिफाइन नै sorry what are the feature of perception भनिदिन सक्ला। धारणाका विशेषताहरू के के हुन्? अब धारणाका विशेषताहरू के के हुन सक्छन् त? अब तपाईँले बुझ्ने धारणाहरू चाहिँ व्यक्तिअनुसार फरक हुनसक्छ, त्यो एउटा विशेषता हुनसक्छ होइन। बेसिक अफ इन्डिभिजुअल डिफ्रेन्सेस भनेर भन्ने होइन, विशेषता त्यो हुन्छ। अनि अर्को चाहिँ धारणाको अर्को विशेषता के हुनसक्छ पर्सेप्सनको? यो चाहिँ यसले व्यक्तिको चाहिँ प्रेरणा र व्यक्तित्वलाई एफेक्ट गर्न सक्छ, पोजिटिभ तरिकाबाट एफेक्ट गर्न सक्छ। अर्को विशेषता भयो कि भएन त? भन्नुको मतलब affected by motivation and personality अर्को विशेषता भयो। त्यस्तै गरेर धारणालाई हामीले विकास गर्न सक्छौँ भन्ने कुरा त्यो विशेषता भयो। धारणा पर्सेप्सनलाई आफ्नो चाहिँ आफ्नो लर्निङ मेथड्सबाट हामीले आफ्नो धारणालाई, आफ्नो नेगेटिभ धारणा छ भने त्यसलाई पोजिटिभ तरिकाबाट हामीले बढाउन सक्छौँ कि नै, त्यो एउटा विशेषता भयो कि भएन त? भन्नुको मतलब perception can be develop, perception धारणालाई हामीले डेभलप गर्न सक्छौँ। यस्ता खालका विशेषताहरू तपाईँले आफैले सोचेर लेख्न सक्नुहुन्छ है। मजाले लेख्ने यस्तो खालको क्यापासिटी यो लेभलमा आइसकेपछि त्यो हुनुपर्छ। फिचर भन्ने कुराहरू तिनीहरू पर्सेप्सन भनेको के हो त्यो बुझिसकेपछि फिचरहरू त्यहाँ आफै आउनुपर्छ कि सरसर्ती आउँछ मजाले। तपाईँको प्र्याक्टिस कतिको पुगेको छ पुगेको छैन भन्ने हिसाबमा हो, त्यो कुरा हेर्ने है त। फेरि मैले यहाँनिर अलिकति थर्काएँ, त्यो गऱ्यो त्यो नभन्ने है, त्यो भन्न खोजेँ होइन मैले, जस्ट यो आउनुपर्छ भन्ने कुरा हो क्या। जस्तो आफूलाई आफ्नो मौलिकता झल्काउनुपर्छ भन्ने कुरा मैले भन्न खोजेँ, त्यो कुरा तपाईँले आफूले पोजिटिभ तरिकाबाट बुझ्ने है। तर अब त्यो पनि धारणा हो। मैले यहाँनिर यस्तो मैले मेरो धारणा भनिरहेको छु, अब तपाईँले मैले भनेको कुरालाई कसरी बुझ्नु सक्नुहुन्छ, कसरी पोजिटिभ तरिकाबाट बुझ्नु भएको छ कि नेगेटिभ तरिकाबाट बुझ्नु भएको छ भन्ने कुरा त्यो पनि पर्सेप्सन हो कि होइन त? यी यसरी डिफिनेसन आइगयो, मैले इक्जाम्पल दिँदै डिफिनेसनमै आइसक्यो। ल, अब यसलाई यो पर्सेप्सनलाई पहिला बुझ्नुपर्छ है। पर्सेप्सनलाई बुझ्नको लागि अब यहाँ लेखेकै कुराबाट जाऊँ, किनभने हामीसँग थोरै समय छ, यहाँ जे छ त्यही कुराबाट हेरौँ है। ल, धारणा भन्नाले कुनै व्यक्ति वा समूहले आफ्नो इन्द्रियहरूद्वारा प्राप्त गर्ने सूचनालाई छनौट गर्ने, व्यवस्थित गर्ने र त्यसको अर्थ लगाउने मानसिक प्रक्रियालाई हामी धारणा भन्छौँ। यो प्रक्रिया व्यक्तिगत अनुभव, आवश्यकताहरू, रुचिहरू र वातावरणीय कारकहरूद्वारा प्रभावित हुन्छन्। धारणाले मानिसलाई आफ्नो वरपरको संसार बुझ्न र त्यसअनुसार प्रतिक्रिया गर्न मद्दत गर्छ। गर्छ कि गर्दैन? गर्छ नि। अनि अर्को के भनेको छ, explain the factor affecting perception भनेको छ होइन। धारणालाई प्रभाव पार्ने कारक तत्त्वहरू के के हुन् भनेर सोधिन सक्छ इक्जामिनेसनमा, एकचोटि सोध्या पनि छ। अब यसलाई तिनवटा कारक तत्त्वहरू हामीले किताबमा देख्न सक्छौँ है। तर तपाईँलाई इक्जामिनेसन्समा जस्तो कसरी सोध, explain the factor affecting perception भन्यो भने तपाईँले सरसर्ती पोइन्ट डिस्क्राइब गर्दै भइहाल्यो। कहिलेकाहीँ कसरी सोधिदिन सक्छ त भन्दाखेरिमा explain the factor affecting perceiver related to perceiver भनेर सोधिदिन सक्छ कि रिलेटेड टु पर्सिभर सोधिदिन सक्छ अथवा रिलेटेड टु टार्गेट भनेर सोधिदिन सक्छ होइन। यसरी सोधिदिन सक्छ। यसरी नसोध्ला, सिधै यस्तै क्वेसन सोध्ला, explain the factor affecting perception भनेर सोधिदिएला है त इक्जामिनेसनमा सोध्यो भने। त्यसको लागि तपाईँले यहाँनिर यसरी यी पोइन्ट्सहरू जान्नु पऱ्यो है। त्यसरी सोध्यो भने तपाईँले जसरी लेख्दा पनि भयो, सरसर्ती लेखिदिने मजाले यस्तै, यो यसरी छुट्याएर लेखे पनि भयो, सिधै सिधै पोइन्ट्सहरू लेखेर एक्सप्लेनेसन गरे पनि भयो है त। ल, धारणालाई प्रभाव पार्ने कारक तत्त्वहरू निम्नानुसार छन् होइन। फ्याक्टर इन पर्सिभर, ग्रहणकर्तामा आधारित धारणा, फ्याक्टर इन टार्गेट, लक्ष्यमा आधारित धारणा। त्यस्तै गरेर अर्को के हुन्छ, फ्याक्टर इन सिचुएसन, सिचुएसन्सले पनि धारणालाई प्रभाव पार्छ कि पार्दैन त? पार्छ नि हो। परिस्थितिमा आधारित धारणा, यिनीहरूलाई चाहिँ तपाईँले यसरी यसरी छुट्टा छुट्टै गराएर राखिदियो भने अझ बेटर होइन। तपाईँले अब छुट्टा छुट्टै गरेर आएन, इक्जामिनेसन्स हलभित्र बस्दा याद भएन भने एकै ठाउँमा यसरी डङ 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 पोइन्ट्सहरू लेखिदिने है। ल, अब पर्सिभर भनेको ग्रहणकर्तामा आधारित धारणाहरू के के छन् त? मनोवृत्ति होइन। अब यसलाई मनोवृत्ति, needs and motives, emotion state, personality, expectation, experience. कसरी चाहिँ ग्रहणकर्तामा आधारित भयो त? यो भनेको अब बाहिरी कुराहरूलाई हेर्ने कि जस्तो कुनै मान्छेको मनोवृत्ति कस्तो छ र मनोवृत्ति भएको व्यक्तिलाई कस्तो खालको आवश्यकता र चाहिँ प्रेरणाको आवश्यकता पर्छ, उसको एटिट्युडमा भर पर्छ उसको आवश्यकता र मोटिभ्स कस्तो छ भन्ने कुरा, होइन? उसको एटिट्युडमा भर पर्छ उसको इमोसन स्ट्याटस कस्तो छ, मनोवृत्तिमा भर पर्छ भनेर त्यसरी। अनि उसको व्यक्तित्व कस्तो छ र उसले के कुराहरूको अपेक्षा गरिरहेको हुन्छ र अनुभव भइरहेको हुन्छ, त्यसलाई हामी फ्याक्टर इन पर्सिभर भनेर भन्छौँ भनेर यसरी याद गर्ने। याद गर्ने कुरालाई तपाईँले मिलाएर याद गर्ने। ल, यी पोइन्ट्सहरू याद भयो भने, याद भयो नि, ल भइसक्यो। Attitude, need and motives, emotion status, personality, expectation र एक्सपिरियन्स, यी पोइन्ट्सहरू याद हुनु पऱ्यो है। पोइन्ट याद भइसकेपछि तल दुई चार लाइन तपाईँले लेखिदिने। त्यस्तै गरेर फ्याक्टर इन टार्गेट, लक्ष्यमा आधारित धारणाहरू के के छन् त भन्दाखेरिमा एउटा नयाँपन, नोभेल्टी भनेको नयाँपन अथवा नवीनतम, मोसन, कन्ट्रास्ट, होइन, त्यस्तै गरेर इन्टेन्सिटी, त्यस्तै गरेर साइज, त्यस्तै गरेर पोसिमेटी, के भन्छ यसको प्रोनाउन्सिएसन, प्रोक्सिमिटी, PROXIMITY, are हो है यो प्रोक्सिमिटी, यो नजिकको स्थिति हो। यी फ्याक्टर्सहरूले चाहिँ तपाईँको लक्ष्यमा आधारित धारणाहरू, यिनीहरू चाहिँ लक्ष्यमा आधारित धारणा, यिनीहरू चाहिँ ग्रहणमा आधारित धारणा। अब सिचुएसनमा आधारित धारणा, सिचुएसन भन्ने बित्तिकै के के सम्झिने? टाइम हुन्छ एउटा, होइन, वर्क सेटिङ र सोसियल सेटिङ, यी के भयो त सिचुएसनमा आधारित अथवा परिस्थितिमा आधारित धारणाहरू भयो भनेर तपाईँले यसरी यी पोइन्ट्सहरू सरसर्ती हेर्ने है त। यो एक्जामिनेसन्समा आउन सक्ने सम्भावना भएको क्वेसन नै हो यो। ल, अब एक्जामिनेसनमा कसरी लेख्ने बुझिसक्नुभयो, यो पुरा डिफिनेसन लेख्ने कुरा भइहाल्यो। त्यसपछि पोइन्ट्सलाई अब डिफाइन गर्नुपर्ने कुरा भयो, त्यसपछि लास्टमा कन्क्लुजन दिने कुरा त्यो छँदैछ है। ल है, ल यी नेपाली इङ्ग्लिस यहाँबाट यी पोइन्ट्सहरू सरसर्ती हेर्दै गर्ने, तपाईँलाई आइ पनि सक्यो होला सायद। ल, अर्को क्वेसन भनेको पर्सेप्सन प्रोसेस, यहाँ मैले लेखेको छैन, पर्पेक्चुअल प्रोसेस त्यो पनि आइदिन सक्छ, म भनिदिइहाल्छु। पर्पेक्चुअल प्रोसेसमा चाहिँ के के हुनसक्छ त भन्दाखेरिमा पाँचवटा कुराहरू हामीले लेख्नुपर्छ। पहिलो भनेको तपाईँको इन्भाइरोमेन्टल के भन्छ स्टिमुली, होइन, इन्भाइरोमेन्टल स्टिमुली, वातावरणीय योजना उत्तेजना। त्यस्तै गरेर तपाईँको सिलेक्सन हुन्छ, सिलेक्सन भनेको चयन भन्छ, होइन, छनौट गर्ने प्रक्रिया। त्यसपछि अर्गनाइजिङ, होइन, अर्गनाइजिङ आयोजना गर्ने कुरा। त्यस्तै गरेर आउटकम, त्योबाट के निक्लिन्छ, होइन, आउटकम अथवा इन्टरप्रिटेसन भनौँ पहिला, इन्टरप्रिटेसन, त्यसपछि के हुन्छ त इन्टरप्रिटेसन भनेको व्याख्या र आउटकम भनेको नतिजा। यो भनेको पर्पेक्चुअल प्रोसेस हो के। What is define perception, explain the perceptual process भनेर भनिदिन सक्छ के, होइन। त्यस्तो अवस्थामा तपाईँले यो जान्नु पर्यो। पहिलो के अरे इन्भाइरोमेन्टल स्टिमुली, ई, त्यसपछि S selection, O organizing, I interpretation, O outcome. यसरी तपाईँले पर्पेक्चुअल प्रोसेसलाई पनि यसो याद गर्ने है। ल, अब सबै कुराहरू पढ्नुपर्छ। अब हामी लर्निङमा जान्छौँ है। केही कुराहरू मात्रै मैले यहाँ लेखेको छु, यो 2 मार्क्समा पनि सोधिदिन सक्छ। हो, explain the principle of, explain, sorry, explain भनेर भन्दैन कि डिफाइन लर्निङ, होइन, what are the principle of learning भनेर टु मार्क्समा सोधिदिन सक्छ कि what are the principle of learning अथवा डिफाइन लर्निङ मात्रै भनेर सोधिदिन सक्छ। सो त्यो कुरा गर्ने। अब यहाँ लर्निङसँग रिलेटेड अरू एउटा थ्योरी छ नि, जुन त्यो के थ्योरी छ ल, क्लासिकल कन्डक्टिङ थ्योरी भन्ने जुन छ नि हो, त्यसलाई पनि यसो हेरेर जाने है त। त्यो एक्जामिनेसन्समा आउन सक्छ, 10 मार्क्समा क्लासिकल कन्डक्टिङ थ्योरी आउन सक्छ है। ल, अब यहाँनिर यो कुराहरू हेरौँ। लर्निङ भनेको के हो, सिक्ने भनेको के हो त, सिकाइ भनेको के हो? सिकाइ भनेको केही नयाँ कुराहरू अनुभव गर्ने, होइन, कुनै कुनै कुराबाट नलेज गेन गर्ने कुरा नै हामी सिकाइ भन्छौँ। कसैको अनुभवबाट लिन सक्छौँ हामीले, अध्ययन गरेर लिन सक्छौँ, होइन, आफै प्र्याक्टिस गरेर लिन सक्छौँ, त्यसलाई हामी लर्निङ भन्छौँ। केही छैन, यो लर्निङको डिफाइन जसले पनि जान्छ। ल, सिकाइ भन्नाले ज्ञान, कौशल, दृष्टिकोण वा व्यवहारहरू प्राप्त गर्ने प्रक्रियालाई जनाउँछ, जुन अनुभव, अभ्यास, अध्ययन वा शिक्षाबाट उत्पन्न हुन्छ। यसले व्यवहार वा बुझाइमा स्थायी परिवर्तन ल्याउँछ जुन अनुभवबाट उत्पन्न हुन्छ। सिकाइ प्रक्रियाले व्यक्तिहरूलाई आफ्नो वातावरणसँग अनुकूल बनाउन, समस्या समाधान गर्न र समयसँगै आफ्ना क्षमताहरू सुधार गर्न मद्दत गर्छ भनेर यसरी लेखिदिने है। यो मैले लेखेको कुरा मिलाएर टक्क यही लेख्नुपर्छ भन्ने छैन, सिकाइ भन्ने कुरा सबैलाई थाहा छ, होइन। ल, अब सिकाइका सिद्धान्तहरू के के हुन् भनेर सोधिदिन सक्छ है। 2 मार्क्समा मात्रै पनि सोधिदिन सक्छ, पोइन्ट मात्रै लेख्यो, 10 मार्क्समा सोधेछ त्यस्तो अवस्थामा तपाईँले के गरिदिने त भन्दाखेरिमा त्यस्तो अवस्थामा तपाईँले एक्सप्लेनेसन गर्ने है। ल, सिकाइ सिद्धान्त तल दिएको छ भनेर चाहिँ अब यति कुरा गर्ने, यो प्रिन्सिपल अफ भन्ने सबैमा छ, readiness, feedback, reinforcement, active participation, discrimination, individual difference भने मोटिभेसन भनेको छ। अब ल, पहिला सुरुमा पहिलो सिद्धान्त भनेको त रेडी हुनु नै सिद्धान्त हो, होइन, रेडिनेस तयारीको सिद्धान्त। अब तयारी भइसकेपछि त्यहीँ केही कुराहरू हुन्छन् बिचमा, होइन, त्यसपछि फिडब्याक दिनुपर्ने हुन्छ। फिडब्याक भनेको प्रतिक्रिया कुरा, प्रतिक्रिया। अब प्रतिक्रिया दिइसकेपछि पुनरावलोकन गर्नु पऱ्यो कि परेन त? प्रतिक्रिया फिडब्याक पाइसकेपछि अब त्यसलाई फेरि हेर्नु पऱ्यो। यदि नेगेटिभ तरिका अथवा केही सुधार गर्नुपर्ने कुराहरू रहेछ भने रिभिजन गर्नु पऱ्यो नि त। हो, त्यसलाई रेनिफोर्समेन्ट भन्छ। पुनरावलोकन भनेको फेरि गर्ने। अब फेरि गर्नको लागि चाहिँ हामी सक्रिय रूपमा हुनु पऱ्यो होइन, एक्टिभली हामी हुनु पऱ्यो कि परेन त? हो, एक्टिभ पार्टिसिपेसन, सक्रिय सहभागिताको सिद्धान्त, यो प्रिन्सिपल सबैमा। अब एक्टिभ पार्टिसिपेसन यहाँसम्म याद भयो, याद भयो। रेडिनेस, रेडिनेस, रेडिनेस भइसकेपछि अब त्यहाँ केही अर्गनाइजेसनभित्र तयारी भइसक्यो, तयारी भइसकेपछि त्यहाँ केही कुराहरू काम गर्न पऱ्यो मैले होइन, त्यहाँभित्र यावत कुराहरू गरियो। त्यसपछि त्यो गरिसकेपछि फिडब्याक सेसन आयो, फिडब्याक होइन, फिडब्याक प्राप्त भयो। अब फिडब्याक प्राप्त भइसकेपछि केही कुराहरू सुधार गर्नुपर्ने देखियो, फेरि पुनरावलोकन गरियो, रेनिफोर्समेन्ट। त्यसपछि एक्टिभ तरिकाबाट अब सेकेन्ड चान्समा फेरि एक्टिभ तरिकाबाट हामी के गर्यौँ त भन्दाखेरिमा सक्रिय सहभागिता जनायौँ, एक्टिभ पार्टिसिपेसन, याद भयो नि। ल, चारवटा भयो। अब डिस्क्रिमिनेसनको सिद्धान्त यो छुट्टै भइहाल्यो। अनि त्यो चाहिँ व्यक्तिअनुसार फरक हुनसक्छ होइन, कसैले छिटो लिन सक्छ, कसैले ढिलो लिन सक्छ, इन्डिभिजुअल डिफ्रेन्सेस। अनि त्यो मोटिभेसन सबैले चाहिन्छ। यसरी तपाईँले याद गर्ने कुरा हो है, यो यी पोइन्ट्सहरू याद गर्ने है, जसरी जसरी याद हुन्छ त्यसरी याद गर्ने। यो याद गरिसकेपछि यिनीहरूको पोइन्ट्सको चाहिँ एक्सप्लेनेसन तपाईँले दुई चार लाइनमा गरिदिने है। ल, अर्को रहेको छ एक्सप्लेन the learning process. अब यहाँनिर मैले भनिहालेँ नि, अब लर्निङ भन्ने कुरा त्यो बुझिसक्नु भयो नि माथि हो। यहाँ अब एक्सप्लेन the learning process भनेर आयो इक्जामिनेसनमा, सपोज मानौँ अब लर्निङको बारेमा लेखिहाल्ने कि पहिला सुरुमा, त्यसपछि प्रोसेस धेरै छैन नि, चारवटा प्रोसेसहरू छन् टक्क। पहिलो प्रोसेस भनेको स्टिमुली, त्यसपछि रेस्पोन्स, त्यसपछि मोटिभेसन, त्यसपछि के त रिवार्ड। यो के हो त? लर्निङ प्रोसेस हुन्। अघि मैले भनेका मौखिक रूपमा भनेका पर्सेप्चुअल प्रोसेस हुन् है, फेरि दुइटै उठे उस्तै लाग्ला। अघि चाहिँ पर्सेप्सनसँग रिलेटेड प्रोसेस, पर्सेप्सनका प्रोसेस भने पनि भयो होइन, तिनीहरू प्रोसेस हुन्। अब लर्निङको प्रोसेस भनेको यो चारवटा छन् है। लर्निङको एसआरएमआर, एसआरएमआर, एसआरएमआर भनेको स्टिमुली, रिस्पोन्स, मोटिभेसन, रिवार्ड। प्रोत्साहन दिने, प्रोत्साहन पछि प्रतिक्रिया हुन्छ, अनि त्यो प्रेरणा पनि दिनु पर्यो। प्रेरणा दिइसकेपछि अब मोटिभेसन दिइसकेपछि चाहिँ केही इम्प्रुभमेन्ट हुन्छ होइन। इम्प्रुभमेन्ट भइसकेपछि तिनीहरूलाई सम्मान स्वरूप के गर्नु पर्यो त? रिवार्ड गर्नु पर्यो, पुरस्कृत गर्नु पर्यो, जसले के हुन्छ त भन्दाखेरिमा फेरि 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 काम गरेर उत्साहित भइरहन्छन् भन्ने कुरा यसरी बुझ्ने है। अनि त तपाईँले मैले भनिहालेँ अर्को त्यो क्लासिकल कन्डक्टिङ थ्योरीलाई पनि यसो हेर्दै गर्ने, अन्य कुराहरू मजाले हेर्ने है। ल, मजाले प्रिपेरेसन गर्ने, यो कुराहरू भयो। ल, यिनीहरू पनि इम्पोर्टेन्ट नै कुराहरू हुन्, यिनीहरू आउँछन् भन्ने छैन। यो च्याप्टर मिस पनि हुनसक्छ होइन, 10 मार्क्समा नदिन पनि सक्छ, तर दियो भने यस्ता खालका क्वेसन्सहरू तपाईँलाई 10 मार्क्समा दिन्छ। 10 + 2, 2 मार्क्स त दिएकै हुन्छ है। 2 मार्क्समा दियो भने मैले कसरी दिन्छ भन्ने कुरा भनिसकेँ, फिचर्सहरू लेखिदिन भन्न सक्ला, अथवा लर्निङ प्रोसेस भनेर यसरी 2 मार्क्समा मात्रै सोध्यो भने पनि त पोइन्ट मात्रै लेखिदियो भ्याइयो होइन। ल, त्यो कुराहरू छँदैछ। मजाले प्रिपेरेसन गर्ने, प्रिपेरेसन आफ्नै तरिकाबाट गर्ने, थ्योरी सब्जेक्ट हो, थ्योरी सब्जेक्ट भनेर हेला नगर्ने, मजाले प्रिपेरेसन गर्ने। मजाले प्रिपेरेसन गरेपछि मजाले लेख्ने, लेखिदिने हो कि दनादन लेखिदिने, ए इक्जाम के छ र जाने लेखिदिने दनादन, जे आउँछ त्यही लेखिदिने, सबै क्वेसन एटेम्प गरेर आए पनि हुन्छ होइन। ल, लेस thank you. सबै क्वेसन भनेको त्यो अरमा आएका क्वेसन्सहरू भनेको कि सबै त गर्नै पऱ्यो नि, रेगुलर क्वेसन्सहरू गर्नै पऱ्यो। अरमा भएका नि कहिले कहिले पछाडि लास्टतिर यसरी लेखिदिने हो भने नम्बर आइदिन सक्छ कि झुक्किएर होइन, त्यो कुरा छ। ल, thank you very much.